नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेवो नमस्तुते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भूतैर्महद्भिर्यैम पुरो विभुर् निर्मायसेते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। जय जय श्री राधे। परम मंगलमय परम परात्पर परम अखिलेश्वर श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ हामी। आज हामी दशम स्कन्धको 59औं अध्याय हिजो यसको अर्थ गर्दै गर्दा चाहिँ प्राविधिक कठिनाई आएर त्यत्तिकै नेट कट्यो अनि गर्न पाइनँ र आज फेरि त्यसैलाई एकचोटि अर्थ बाँकी छ यहाँ, त्यसलाई अर्थ गर्छु र फेरि आजको पाठ गरेर त्यसको पनि अर्थ गर्छु भन्ने छ। अब के गर्छ यो अलिकति मोबाइलले प्रब्लम दिइरहेछ है त। राजोवाच यथा हतो भगवता भौमो येन चता श्रिय निरुद्ध एतदा चक्षो विक्रमं सार्गधन्वनः। श्री शुकोवाच इन्द्रेण हतछत्रेण हरितकुण्डलबन्धुना रीतामराद्रिस्थानेन ज्ञापितो भौमचेष्टितम्। यहाँ राजा परीक्षित सोध्नुहुन्छ शुकदेव स्वामीसँग, त्यो भौमासुरबाट जुन 16,100 कन्याहरू चाहिँ विवाह गरियो भनेर माथि हामीले 48 58 अध्यायमा अस्ति भनेका थियौँ। त्यसमा कसरी गर्यो प्रभु? भौमासुर भनेको को हो, कस्तो थियो उसको राज्य, अथवा उसले चाहिँ त्यो 16,108 जुन राजकुमारीहरू कसरी ल्यायो, यो सबै सुन्ने इच्छा छ मलाई, भनिदिनुहोस् भनेपछि शुकदेवजी भन्न लाग्नुहुन्छ, इन्द्रेण ऋतछत्रेण ऋतकुण्डलबन्धुना ऋतामरादृस्थानेन ज्ञापितो भौमचेष्टितम्। इन्द्रजीले आएर भन्नुभयो एकचोटि भगवानलाई, श्रीकृष्ण कहाँ आएर, भगवान कुबेरको छत्र पनि लग्यो, मेरी माता अदितिको कुण्डल पनि लग्यो र जुन ऋषिमुनिहरूले तपस्या गरेर बस्ने मेरु पर्वतको एक श्रृङ्खला नै लग्यो, त्यसैले त्यो भौमासुरले यति दुःख दिएको छ प्रभु भनेर यहाँ बिन्ती चढाउनु भएको थियो इन्द्रजीले। त्यो सुनेपछि भगवानले त्यहाँ एक दिन जाने विचार गर्नुभएको थियो। त्यस्तैमा यता फेरि सत्यभामाजीलाई पनि त्यो पारिजातको वृक्ष चाहिएको थियो, त्यो पुष्प लगाउन उहाँलाई अत्यन्त इच्छा थियो, किनभने त्यसको बयान नारदजीले गरिदिनु भएको थियो। त्यो पारिजात पुष्पको एउटा पुष्प ल्याउनु भएको रहेछ नारदजीले, त्यो रुक्मिणी कहाँ भगवान हुँदा त्यहाँ दिनुभएछ र रुक्मिणीजीलाई लगाइदिनु भयो भगवानले। त्यो लगाएपछि यता फेरि नारदजीले आएर चुक्ली लगाउनु भएछ। हजुरलाई भन्दा त रुक्मिणीलाई माया गर्नुहुँदो रहेछ भगवान श्रीकृष्णले, किनभने मैले अत्यन्त सुशोभित पुष्प ल्याइदिएको थिएँ स्वर्गबाट, त्यो त भगवानले रुक्मिणीजीलाई लगाइदिनु भयो भनेपछि सत्यभामा रिसले चुर हुनुभयो र सत्यभामालाई पछि भगवान आएर फकाउनु भयो र भन्नुभयो, हे सत्यभामा, तिमी किन त्यस्ती नबुझेकी?
मैले त तिमीलाई नै माया गर्छु नि रुक्मिणीलाई भन्दा, रुक्मिणीलाई त फुल पो दिएँ त, तिमीलाई त वृक्ष नै ल्याइदिउँला नि, हुन्न र भनेपछि सत्यभामाले हुन्छ भने, अब कहिले ल्याउने त प्रभु, कहिले ल्याउने त वृक्ष, कहिले ल्याइदिनुहुन्छ भनेको भने हुनुहुन्थ्यो। त्यही भएर आज सत्यभामालाई लिएर भगवान रथमा आरूढ हुनुभयो। स्वर्ग पनि जाउँला र त्यो भौमासुरलाई पनि हेरौँला भनेर भगवान त्यता लाग्नुभयो। त्यहाँ जाँदाखेरि त त्यो प्रागज्योतिषपुर भन्ने ठाउँ थियो, त्यो उसको राज्य त्यो। त्यहाँ जाँदाखेरि त गिरी कस्तो रहेछ सुरक्षा त्यहाँको सुनौँ है त। गिरी दुर्गै शस्त्र दुर्गैर जलाग्न्य नील दुर्गमम मुरपाशायुतैर्घोरैर्दृढै सर्वतावृतम। त्यहाँ त गिरी दुर्गै गिरी पर्वतहरूको किल्ला रहेछ, त्यहाँभित्र पस्न नदिने पर्वतै पर्वत श्रृङ्खलाहरूको घेरा रहेछ। त्यो भित्र शस्त्र दुर्गैर, त्यहाँभित्र फेरि शस्त्र अस्त्रको घेरा, त्यो भित्र जलाग्नैर जलको घेरा रहेछ, त्यो भित्र अनिल अग्नि, अनिल र अग्निको घेरा रहेछ, त्यो भित्र अनिल भनेको वायुको घेरा रहेछ, त्यो भित्र फेरि यस्ता यस्ता घेरा फेरा गरेर त्यो पुरलाई त यति सुरक्षित गरेर राखेको रहेछ एउटा मुर दैत्यले। त्यो पुरको प्रागज्योतिषपुरको सुरक्षाको लागि भौमासुरले मुर भन्ने दैत्यलाई नियुक्ति गरेका रहेछ। उसको यस्तो सुरक्षा गरेर ऊ चाहिँ आनन्दले जलमा शयन गरेर बसेको रहेछ। भगवानले पाञ्चजन्य शङ्ख जुन आफ्नो थियो त्यो बजाउनु भयो र त्यो घेरा फेरा सबैलाई आफ्नो चाहिँ सुदर्शन चक्रले तहस नहस पारिदिनु भयो। त्यसपछि भगवान त्यसरी अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यो मुर दैत्यले सुन्यो भगवानको पाञ्चजन्य शङ्खको ध्वनि र ऊ उठेर आयो। अत्यन्त रिसले आँखा रातो रातो पार्दै अग्निको ज्वाला जस्तो त्यस्तो प्रताप फिजाउँदै भगवानलाई शस्त्रास्त्रहरू प्रयोग गर्न लाग्यो र भगवानले पनि त्यसको शस्त्र अस्त्रहरू काटेर त्यसलाई निस्तेज गर्दै त्यो पञ्चशिर भएको थियो त्यो दैत्य त्यसका पाँचैवटा शिरलाई गिराइदिनु भयो आफ्नो तरबारले काटेर। त्यसपछि त्यसका सातवटा छोरा थिए, सात भाइ छोरा थिए। जब पितालाई यसरी मारेको देखेपछि उनीहरू ताम्रक्ष ऋक्ष सर्वण हो विभावसुर वसुर नभस्वा नरुडश्च सप्तमः, यस्ता नाम भएका सातवटा छोराहरू। पीठ भन्ने दैत्य थिए एउटा अत्यन्त बलवान, उसलाई चाहिँ अध्यक्ष बनाएर फेरि आए लड्नलाई। तिनीहरूलाई पनि भगवानले केही मिनटमै सकिदिनु भयो र भगवान अब त्यो मुर दैत्यलाई जब भगवानले परमधाम पुर्याउनु भयो त्यसपछि भगवानको नाम के भयो त? मुरारी। श्री कृष्ण गोविन्द। गोविन्द नाम कसले राखेको थियो? गोविन्द नाम इन्द्रजीले जब 7-7 दिन त्यो सेमन्त के अरे त्यो वर्षा सामर्थक नामको वर्षा गराएर पनि केही गर्न सकेनन् गोकुलमा। त्यसपछि भगवानलाई खुसी पार्नलाई इन्द्रजी कामधेनु गाईसहित आएर गोविन्द नाम अर्पण गरेका थिए। र आज भगवानले मुर भन्ने दैत्यलाई चाहिँ उद्धार गरेर मुरारी नाम रह्यो। दैत्य मुरलाई पनि मार्नुभयो, उसका छोराहरू पनि मरे। अब भौमासुरको पालि आयो। त्यहाँ सबै भाग्न थाले। भगवानको त्यो चर्ती कला देखेर सबै भागेपछि त्यो भौमासुर चाहिँ त्यहाँ आयो लडाइँ गर्नलाई। भौमासुरलाई पनि भगवानले लड्दै हुनुहुन्थ्यो। त्यही बेलामा भौमासुरले धेरै बाणहरू छोडेर भगवानलाई घायल पनि गरायो। त्यो देखेपछि सत्यभामाजीले तुरुन्तै भगवान यसलाई किन यसरी राखिरहनुहुन्छ, तुरुन्तै यसलाई मारिदिनुहोस् भनेर जब आज्ञा पाउनुभयो भगवानले, त्यसपछि भगवानले तुरुन्तै आफ्नो सुदर्शन झिकेर त्यो दैत्यलाई पनि उद्धार गर्नुभयो। भौमासुर उद्धारक भगवान की जय। जब भौमासुरको उद्धार भयो, भगवान त्यति हुने बित्तिकै पृथ्वी माता त्यहाँ प्रकट हुनुभयो। ती अदितिको कुण्डल अनि उसको छत्र, वरुणजीको छत्र, ती सबै र अनेक मणिमाणिक्य ल्याएर भगवानलाई उपहार टक्र्याउनु भयो र भगवानको दिव्य स्तुति गर्न लाग्नुभयो। यो भूमि माता पृथ्वी माताले नमस्ते देवदेवेश शङ्खचक्र गदाधर भक्ते छोपात्यरूपाय परमात्मा नमस्तुते। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाग्रये। हे कमलनयन, हे कमल जस्तै पद्मनाभ, कमलका नाभि पनि पद्म त्यो कमलको जस्तो घुमेको नाभि रहेछ भगवानको। र यहाँ कमलनाभाय भनेर भगवानलाई नै उच्चारण गरिन्छ। नमः पङ्कजनाभाय, पङ्कज कमल पङ्कजनाभाय नमः पङ्कजमालिने। यो सबै कुरा सबै पद्मपत्र जस्तो आँखा भएका, पद्मको जस्तो नाभि कमल भएका, सम्पूर्ण पद्ममय हुनुभएका र चरण पनि पद्मकै जस्तो, पद्म अत्यन्त रातो गुलाबी, हेर्दैखेरि रगत चुहेला जस्तो त्यस्तो चरण कमल थिए भगवानको। र यही स्तुति गर्दै हुनुहुन्छ आज पृथ्वी माता। नमो भगवते तुभ्यं वासुदेवाय विष्णवे पुरुषाय दिव्याय पूर्णबोधाय ते नमः। हे वासुदेव, आज वसुदेवका पुत्र भएर जन्मिनु भएको छ। हजुर त्रिगुणात्मक शरीर लिएर अहिले आउनु भएको छ, तर हजुर गुणातीत हुनुहुन्छ। हजुरले सम्पूर्ण सृष्टि स्थिति संहारका कर्ता हुनुभएका चाहिँ हजुर रजोगुणले सृष्टि गर्नुहुन्छ, तमोगुण के अरे सत्यगुण धारण गरेर पालन गर्नुहुन्छ र तमोगुण धारण गरेर संहार गर्नुहुन्छ। तिनै गुणलाई तीन रूप धारण गर्नुहुन्छ। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुर सम्पूर्ण यो सांख्ययोगका जुन 25 तत्त्वहरू छन् ती सबैका हजुर नै सञ्चालक हुनुहुन्छ, हजुर नै मालिक हुनुहुन्छ। यस्ता यस्ता धेरै उपमाहरू दिएर पृथ्वी माताले स्तुति गर्नुभयो। त्यो भइसकेपछि पृथ्वी माताले नातिलाई लिएर आउनुभएको थियो। भगदत्त भन्ने नाति थिए भौमासुरका पुत्र, र तिनलाई अब यिनलाई चाहिँ अभयदान दिनुहोस् प्रभु भनेर त्यहाँ अगाडि उभ्याएपछि भगवानले पनि उसलाई आफ्नो अभयदाता हात जुन हस्त छ भगवानको त्यो शिरमा राखिदिनु भयो र उसलाई अभयदान दिनुभयो। भगवानले यति गरिसकेपछि अब त्यहाँ उसले थुनेर राखेका त्यो जेलमा पुग्नुभयो। कारागारमा पुगेर भगवानले हेर्नुहुन्छ त त्यहाँ कन्याहरू 16,100 कन्याहरू थुनेर राखेको रहेछ, राजकन्याहरू, राजाका पुत्रीहरू। तिनीहरूलाई भगवानलाई देख्ने बित्तिकै तिनीहरू तत्र राजा कन्यानाम षट्सहस्राधिकायुतम भौमारितानां विक्रम्य राजभ्यो ददृशे हरि तम प्रविष्ट स्त्रियो वीक्ष नरवीरं विमोहिता मनसा बब्रिरेभीष्टं पतिं दैवोपसादितम्। यसरी भगवानलाई देखेपछि भगवानको त्यो मुखारविन्दमा मोहित नहुने को छ र त्यसमा पनि आफूहरूलाई जेलमा थुनेर राखेको बेलामा मुक्त गराइदिने त्योभन्दा ठुलो पति अरू को हुन्छ। सबै ती राजकन्याहरूले भगवानलाई नै पति पाऊँ भनेर मनमा नै वरण गरे। भूयाद पतिरयं मह्यं धाता तनो तदनुमोदताम् इति सर्वा पृथक कृष्णे भावेन हृदयं ददु। भाव भावले नै सबैले आफ्नो हृदय भगवानलाई अर्पण गरे र भगवान धाता हामीले यिनैलाई पति पाऊँ भनेर सङ्कल्प पनि गरे र भगवानलाई चाहिँ यो अनुमोदन गरिदिनुहोस् भनेर स्तुति गर्न लागे। यसरी कन्याहरूले जब भगवानलाई आफ्नो हृदय चढाएका थिए, भगवानले पनि बुझिहाल्नुभयो र सबैलाई पहिला त भन्नुभयो जाओ तिमीहरू आफ्नो आफ्नो घर, तर कसैले मानेनन्। हामी जाँदैनौँ प्रभु, त्रिभुवनका पतिलाई जब पति पाउँछौँ भने हामी जाँदैनौँ, त्यसमा पनि हामी अपहरण भएर आएका, अब हामीलाई त्यहाँ कसले पो स्वीकार गर्छ र, त्यसैले पनि हामी जाँदैनौँ भनेर अडिग लिएपछि भगवानले सम्पूर्णलाई आफ्ना ती रथ घोडाहरू जे जति थिए सम्पूर्ण उहाँले पुर्याइदिनु भयो, द्वारका पठाइदिनु भयो र आफू चाहिँ सत्यभामा मातालाई लिएर स्वर्गतिर पुग्नुभयो। स्वर्ग गएपछि त्यहाँ इन्द्रजीले सम्पूर्ण आतिथ्य गर्नुभयो। गरिसकेपछि भगवान जब बिदा हुन लाग्नु भएको थियो, यसो उद्यानतिर हेरेको त त्यहाँ पारिजात रहेछ। उद्देश्य पनि त्यही थियो जानुको। र त्यो कुण्डल किरीट कुण्डल त्यो छत्रहरू जुन चाहिँ भौमासुरले खोसेको थियो त्यो पनि पुर्याइदिनु थियो, त्यो दिनुभयो। र त्यहाँबाट हिँड्न लाग्दा पारिजात वृक्ष देखेपछि सत्यभामाको इच्छा पुरा गर्नलाई भगवानले त्यो पारिजात वृक्ष उखालेर आफ्नो गरुडमा राख्नुभयो। राखिसकेपछि इन्द्रले देखे, हो यसरी त यो त लान मिल्दैन, यो त स्वर्गको शोभा हो भनेर इन्द्रले विरोध गरेपछि त्यहाँ लडाइँ भयो र दुवैको लडाइँमा भगवानले नजित्ने त कुरै भएन, भगवानले जित्नुभयो र त्यो पारिजात सहित सत्यभामालाई लिँदै भगवान आफ्नो धाम चाहिँ जुन थियो त्यो द्वारका त्यहाँ आउनुभयो र सत्यभामाको उद्यानमा बगैँचामा ल्याएर त्यो पारिजात वृक्ष रोपिदिनु भयो। यसरी भगवानले ल्याएर रोप्नु भयो र सबैसँग आनन्दसँग भगवान बस्नुभयो। त्यहाँ आइसकेपछि उचित साइत जुराएर सबै ती 16,100 कन्याहरूसँग विवाह गर्नुभयो। गरेपछि सबैलाई एक एक 101 प्रकारका कसैको पनि भेदभाव नहुने गरी त्यहाँ सबैको लागि एक एक भवनको निर्माण गर्नुभयो र सबैमा भगवान एक एक रूपले बस्न लाग्नुभयो। यसरी सबैमा आनन्दसँग भगवान बसिरहनु भएको थियो। त्यसै बेलामा भगवानले यत्रो 16,108 किन बिहा गरिस्यो त? किन बिहा गरिबक्स्यो जबकि यो धरातलमा आएर भगवानले त राम्रा कुराहरू सिकाउनु पर्ने हो नि भन्ने पनि हामीलाई लाग्छ। त्यस्तै भगवानले गोकुलमा बस्दाखेरि, त्यो ब्रज वृन्दावनमा बस्दाखेरि त्यत्रा गोपीहरूसँग रास रच्नुहुन्थ्यो र ती गोपीहरूले भगवानलाई नै आफ्नो पति रूपमा वरण गरेका थिए। हाम्रा पति उनै हुन् भनेर अहिले पनि गोपीहरू भगवानलाई नै पति रूपमा मान्छन् भने भगवानले यति धेरै पत्नीहरू किन बिहा गर्नुभयो, किन मान्नुभयो? आएर पहिला परापूर्व विभिन्न अवतारहरू लिँदाखेरि भगवानसँग खेल्ने, भगवानसँग बस्ने धेरै भक्तहरूको इच्छा थियो, ऋषिमुनिहरूको धेरै इच्छा थियो। त्यस्ता इच्छाहरू भएका ऋषिमुनिहरू ब्रज वृन्दावनमा वृक्ष भएर जन्मिनुभयो। वृक्ष भएर भगवानलाई अटुट रूपमा हेर्नुहुन्थ्यो भने त्यस्तै गोपीहरू पनि वृन्दावन स्वर्गबाट विभिन्न देवताहरू त्यो ब्रज वृन्दावनमा आएर जन्मिनु भएको थियो भगवानको सहयोगको लागि। उहाँहरूले नै भगवानसँग रासलीला रच्नुभयो। यदि स्त्री नै हो भने त शिवजी किन आउनुहुन्थ्यो त? गोपेश्वर महादेवको रूपमा शिवजीले पनि त आएर भगवानसँग रास रच्नुभयो त्यो रासको दिनमा भने ती सबै त्यो स्वर्गका देवताहरू हुनुहुन्थ्यो भने यता 16,108 को हुनुहुन्थ्यो त? 16,000 भनेको वेदका जम्मा 1 लाख मन्त्रहरू हुन्छन्, ऋचाहरू। त्यसमध्ये 16,000 ऋचाहरू भक्ति मार्गका हुन्छन्, 4,000 ज्ञान मार्गका र अरू कर्मकाण्ड मार्गका। यसरी यी ऋचाहरू मध्येका 16,000 ऋचाहरू जुन थिए, आज त्यहाँ उसका 16,000 ऋचाहरूले चाहिँ राजकन्याका रूपमा जन्म लिएका थिए। तिनै 16,000 ऋचाहरूलाई आज भौमासुरले जुन थुनेर राखेको थियो, 100 पनि थिए, 100 को भन्छु। र ती 16,000 चाहिँ वेदका ऋचाहरू भक्ति मार्गका। भक्ति भगवानमा नमिलेर कसमा मिल्छन् त? भगवानमा भक्ति मिले। र त्यस्तै 100 चाहिँ को थिए त भन्दा उपनिषदहरू थिए। 100 उपनिषदहरू आज स्त्री राजकन्याका रूपमा जन्म लिएका थिए र तिनै भौमासुरले बाँधेर राखेको थियो। अब यता 8 त मैले भनि पनि सकेँ हजुरहरूलाई अस्ति अस्ति, यी 8 पटरानीहरू को थिए भनेर। यी चाहिँ पञ्चतन्मात्रा र प्रकृति, महतत्व र अहङ्कार, यी 8वटालाई पञ्च प्रकृति अष्ट प्रकृति भनिन्छ। यिनै अष्ट प्रकृति आठ महारानी भएर जन्मिएका थिए, राजकन्याहरू भएर, र यिनै अष्ट प्रकृतिसँग भगवानले विवाह गर्नुभयो। र भगवानले प्रकृतिसँग विवाह नगरेर कोसँग गर्ने? भगवान पुरुष, प्रकृति यी अष्ट प्रकृतिहरू। र यसरी भगवानले 16,108 रानीहरूसँग एक एक महल बनाएर सबैमा छुट्टा छुट्टै बस्नुहुन्थ्यो। सबैसँग चाहिँ उस्तै प्रेम गरेको भन्थे। सबैलाई चाहिँ मसँग मात्रै भगवान बस्नुहुन्छ, म मात्रै प्रिय भन्ने लाग्थ्यो। यसरी भगवानले पालन गर्नुभएको थियो। र आजकाल एउटालाई पनि खुसी बनाएर राख्न सक्दैनन्। र फेरि चाहन्छन् कृष्णले त्यत्रो बिहा गरे, हामीले किन नगर्ने। र अब यसरी यो माथिल्लो अध्यायको अर्थ हो। अब हामी 60 अध्यायको पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्नेछौँ है त। राधे राधे। श्री शुकोवाच करिचे सुखमासीनं सोतल्पस्थं जगद्गुरुं पतिं पर्यचरद भूमि व्यजनेन सखी जनै। यस्त्वेतल्लीलया विश्वं सृजत्यत्यवतीश्वर स हि जातः स्वसेतूनां गोपिथाय यदुसज। तस्मिन्नर्तर्गृहे भ्राजन् मुक्तधाम विलम्बिना विराजिते वितानेन दीपैर्मणिमयैरपि मल्लिकादामभिः पुष्पैर्द्वैरेफकुलनादितै जालरन्ध्र प्रविष्टैश्च गोभिश्चन्द्रमसोमलै पारिजातवनामोद वायुनोद्यानशालिना धूपैरगुरुजैः राजन् जालरन्ध्र विनिर्गतै पयफेन निभे शुभ्रे पर्यङ्के कशिपुत्तमे उपतस्ते सुखासीनं जगतामीश्वरं पतिं बालव्यजनमादाय रत्नदण्डं सखी करात् तेन विजयति देवी उपासाश्चक्र ईश्वरम्। सोपार्च्युतं कोणयति मणिनूपुराभ्यां रेजेङ्गुलीयबलयस् व्यजनाग्रहस्तां वस्त्रान्तगूढकुचकुङ्कुमशोणहार भासानितम्बधृतया च पदार्घ्यकाञ्च्या तां रूपिणी श्रियपनन्यगतिं निरीक्ष्य या लीलया धृततनु रनुरूपरूपा प्रीतस्मयन्यलकुण्डल निष्ककण्ठ वक्त्रोल्लसत्स्मितसुधां हरिरावधासे वक्त्रोल्लसितस्मितसुधां हरिरावभासे। श्रीभगवानुवाच राजपुत्री सीता भूपैर लोकपाल विभूतिभिः महानुभावैः श्रीमद्भिः रूपोदारे बलोर्जितै तान् प्राप्तानर्थिनो हित्वा चैदादीन् स्मर दुर्मदान् दत्त्वा भ्राता स्वपित्रा च कस्मान्नो बवृषे समान् राजभ्यो बिभ्यतः शुभ्रो समुद्रं शरणं गतान् बलवद्भिकृतशेषां शेषान् प्रायः त्यक्त निर्पासनान् अस्पष्टः वर्त्मनां पुंसा मलोकपथमेयुषाम् अस्थितां पदवीं शुभ्रो प्रायः सिद्धन्ति योषित निष्कृञ्चन वयं शोषन् निष्कृञ्चन जनप्रिया तस्मात् प्रायेण न ह्याड्या मां भजन्ति सुमध्यमे ययोरात्मसमं वित्तं जन्मैश्वर्याकृतिर्भव तयोर्विवाहो मैत्र्यं च नोत्तमाधमयो क्वचित् वैदर्भ्ये तदभिज्ञाय त्वया दीर्घसमीक्षया वृत्त्या वयं गुणैर्हीना भिक्षुभिः श्लाघिता मुदा। अथात्मनोऽनुरूपं वै भजस्व भजस्व क्षत्रियर्षभं येन त्वमाशिष सत्या इह मूत्रः च लप्स्यसे। चैध शाल्वजरासन्ध दन्तवक्रादयो नृपा मम द्विसन्ति वामोरु रुक्मिः चापि व्रजाप्तवाग्रज। तेषां वीर्यमदान्धानं धृतानां स्मयनुतये आनेतासि मया भद्रे तेजोपहरता सताम्। उदासीना वयं न्यूनं न स्त्रियप्रत्यार्थकामुका आत्मलब्धास्महे पूर्णा गेहयोर्ज्योतिरक्रिया। श्रीशुकुवाच यतावदुक्त्वा भगवान् नात्मानं बलभामिव मन्यमानमविश्लेषात् तदर्पघ्न उपारमत। इति त्रिलोकेश पतेस्तदात्मनः प्रियस्य देव्य श्रुतपूर्वमप्रियम् आश्रित्य भीता हृदि जातवेपथुश्चित्तं दुरन्तां रुदति जगामः। पदासु जातेन नकारुणश्रिया भुवं निलिखन्त्य श्रुभिरञ्जनासितै आसिञ्चति कुङ्कुमरुषितौ स्तनौ तस्तावधो मोक्ष्यति दुःखरुद्धवाक्। तस्यासु दुःख भयशोकविनष्टबुद्धेर् हताक्षतलथल बलयतो व्यजनं पपात। देहश्च विक्लवधिय सहसैव मुह्यन् रम्भेव वायुविहता प्रविकीर्य केशान्। तद्दृष्ट्वा भगवान् कृष्ण प्रियाया प्रेमबन्धनं हास्य प्रौढिमजानन्त्या करुणः शून्यकम्पत। पर्यङ्कादवरुहासु तामुत्थाप्य चतुर्भुज केशान् सम्मोह्य तद्वक्रं प्रामृजत्थ पद्मपाणिना। प्रमृज्याश्रुकले नेत्रे स्तनौ चोपहतौ शुच आश्लिष्य बाहुना राजन् ननन्यविषयां सतीं शान्तयामास शान्तज्ञः कृपया कृपणां प्रभो। हास्य प्रौढिभ्रमचित्ता मतदर्हां सतीं गति सतः सतां गतिः। श्रीभगवान् च मामा वैदर्भ्यसु यथा जाने त्वां मत्परायणं त्वद्वचः श्रोतुकामेन क्षल्यः चरितमङ्गने। मुखं च प्रेमसंरम्भस्फुरिताधरमीक्षितुं कटाक्षे पारुणापाङ्गं सुन्दरभ्रुकुटितटम्। अयं हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नरमैर्नीयते यामः प्रियाया भीरुभामिनी। श्रीशुकोवाच शैवं भगवता राजन् वैदर्भीं परिसान्वितां ज्ञात्वा तत्परिहासोक्तिं प्रियत्यागभयं जहो। बभास ऋषभं पुंसां वीक्षन्ति भगवन्मुखं सवृढहासरुचिरस्निग्धापाङ्गेन भारत। रुक्मिणीवाच नन्मेवमेतदरविन्दवे विलोचनाः यद्वै भवान् भगवतो सदृशी विभुम्न। को स्वयमहिम्न विरतो भगवांस्त्र्यधीश क्वाहं गुणप्रकृतिरज्ञ गृहीतपादा सत्यं भयादिव गुणेभ्य उरुक्रमान्त सेते समुद्र उपलभ्य न मात्रात्मा नित्यं करीन्द्रियगणैः कृतविग्रहस्तं त्वत्सेवकैर्निर्पदं विभो विधुतं तमन्धं। त्वत्पादपद्ममकरन्दजुषां मुनीनां वर्त्मा स्फुटं नृपशुभिर्ननु दुर्विभाव्यं। यस्मादलौकिकविमे मिबेहितमीश्वरस्य भूमंस्तवेहितमथो अनुये भवन्तं। किञ्चित् जनो ननु भवान् न एतोऽस्ति किञ्चित् यस्मै बलिं बलिभुजो विहरन्त्यजाद्या। न त्वा विदन्त्यसुत्रिपोऽन्त कमाढ्यतन्धा पृष्ठो भवान् बलिभुजा मपि ते पितुभ्यं। त्वं बहिः समस्तपुरुषार्थ मया फलात्मा यद्वाक्षया सुमतयो विसृजन्ति कृष्णं। तेषां विभो समुचितो भवतः समाज पुंसः स्त्रियाश्च स्तरतयो सुखदुःखनोर्न। त्वं न्यस्तदण्डमुनिभिर्गदितानुभाव आत्मात्मदश्च जगता मिति ते वृतोऽसि। हित्वा भवभ्रुव उदीरितकालवेगद् ध्वस्ताशिशोऽब्जभवना कपतिन् कुतोऽन्य। जाड्यं वचस्तव गदा ग्रजयस्तु भूपान् विद्राव्य सार्ङ्गनिनदेन जहर्थ मां त्वं। सिंहो यथा सोबलिमीश पशून् स्वभागं तेभ्यो भयायदुदधिं शरणं प्रपन्नः। यद्वाक्षया नृपशिखामणयोरङ्गवैन्य जायन्त नाहुषगया दय एकपत्यं। राज्यं विसृज्य विविशुरवनमब्जुजाक्ष सीदन्ति तेनुपदवीं तव इह स्थिता किं। कन्यं श्रयेत तव पादसरोजगन्धम् आघ्राय सन्मुखरितं जनतापवर्गं। लक्ष्यालयं तु विगणय्य गुणालयस्य मर्त्यासदोरुभय मरथि विविक्तदृष्टि। तं त्वानुरूपभजं रूपमभजं जगतामधीश। आत्मानमन्त्र च परत्र च कामपुरं स्यान्मे तवाङ्घ्रिरणं श्रुतिभिर्भ्रमन्त्या यो वै भजन्तमुपयान्त निर्तापवर्ग। तस्याशुरच्युतनृपा भवतोपदिष्टा स्त्रीणां गृहेषु खरगोशबिडालवृत्त्या। यत्कर्म मूलमरिकर्षणनोपयायाद युष्मत्कथा मृडविरञ्च सभासु गीता। त्वक्स्मश्रुमोश्रुरोमनखके सनिपद्यमन्तर् मांसास्थिरक्तकृमिबिट् कफवित्तवातं। जीवच्छवं भजति कान्तमतिर्विमूढा या ते पदाब्ज मकरन्दमजिघ्रन्ति श्री। अस्तोऽम्बुजाक्ष मम ते चरणानुराग आत्मन् रतस्य मयि चान तिरक्तदृष्टे। यर्ह्यस्य वृद्धय उपारतर ज्योतिमात्रो मामेक्षसे तदुहन परमानुकम्प्या। नैबालिकमहं मन्ये वचस्ते मधुसूदन। अम्बाया इव हि प्राय कन्याया स्याद्रति क्वचित्। व्यूढायाश्चापि पुंश्चल्या मनोभेति नवं नवं। बुधो सतीं न बिभ्रेयात् तां बिभ्रदुभयच्युत। श्रीभगवानुवाच। साध्वेतक्षोतु कामैस्त्वं राजपुत्री प्रलम्बिता मयोदितं यदन्त्वाथ सर्वं तत्सत्यमेव हि। यान यान कामयसे कामान् मय्य कामाय भामिनी सन्ति ह्येकान्तभक्तायास्तव कल्याणे नित्यदा। उपलब्धं प्रति पतिप्रेम पातिव्रत्यं च ते नगे। यद्वाक्यैश्चाल्यमानाया न धीर्मय्य पकर्षिता। ये मां भजन्ति दाम्पत्ये तपसा व्रतचर्यया कामात्मानोपवर्गेशं मोहिता मम मायया। मां प्राप्य मानिन्यपवर्गसम्पदं वाच्छन्ति ये सम्पद एव तत्पतिं। ते मन्दभाग्या निरयेऽपि ये नृणां मात्रात्मकत्वान्निरयः सुसङ्गम। दृष्ट्वा गृहे गृहेश्वर्य सकृन्मयि त्वया कृतानुवृत्तिर्भवमोचिनी खलै। सुदुष्करासहो सुतरां दुराशिषो ह्याशुम्भराय निकृतिजुषस्त्रिया। न त्वादृशीं प्रणयिनीं गृहिणीं गृहेषु पश्यामि मानिनी यया स्वविवाहकाले। प्राप्तान्निर्पानवगणय्य रहो हरो मे प्रस्थापितो द्विज उपसृतसत्कथस्य। भ्रातुर्विरूपकरणं युधि निर्जितस्य प्रोद्वाह पर्वणि च तद् वधवमक्षगोष्ठ्यां दुःखं समुत्थमसहो स्मदयोगभीत्या नैवाब्रवीः किमपि तेन वयं जितास्ते। दूतस्त्वयात्मलभने सुविविक्तमन्त्र प्रस्थापितो मयि चिरा यति शून्यमेतत् मत्वा जिहास मद मङ्गमनन्ययोग्यं तिष्ठे तत्त्वयि वयं प्रतिनन्दयामः। श्रीशुकोवाच। एवं सौरत संलापैर्भगवान् जगदीश्वरः स्वरोतोमरमया रेमे नरलोकं विडम्बयन्। तथान्यासामपि विभुर्गृहेषु गृहवानिव आतिस्थो गृहमेधियान धर्मालोकर गुरुर्हरि। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां दशम स्कन्धे उत्तरार्धे कृष्ण रुक्मिणी संवादो नाम षष्ठीतमो पुष्पक। श्री कृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे। अब यो दशम स्कन्धको 60औं अध्यायमा भगवानले यसरी आनन्दसँग 16,108 रानीहरूसँग बस्नुभएको थियो। त्यसै बेलामा भगवानलाई एकचोटि रुक्मिणी मातासँग चाहिँ यसो ठट्टा गर्न मन लागेछ। त्यो अवस्था कस्तो थियो भन्दा भगवान चाहिँ अत्यन्त सुशोभायमान स्वर्ण पलङमा शयन गरिरहनु भएको, पल्टिरहनु भएको थियो। त्यो बेलामा वरिपरिबाट विभिन्न दासदासीहरूले चमर हम्किरहनु भएको थियो। त्यस्तै अवस्थामा माता रुक्मिणी पनि त्यहाँ हुनुहुन्थ्यो र रुक्मिणीजीले भगवानलाई एउटी सखीको हातबाट बाल वेजनामादाय रत्नदण्डं सखी करात तेन विजयति देवी उपासाश्चक्र ईश्वरम। त्यहाँ एउटी सखीको हातबाट त्यो स्वर्ण दण्ड भएको चमर लिएर माता रुक्मिणीले आफै हम्किन लाग्नुभयो। यहाँ अत्यन्त राम्रो त्यो भगवान बसेको पलङको वर्णन छ र भगवानको त्यो सुन्दर भवनको वर्णन छ। यस्तो अत्यन्त त्यो दुधको फिँज जस्तो अत्यन्त सेतो राम्रो सफा बिरज, कुनै पनि धुलो मैलो नभएको त्यस्तो अलौकिक पलङ थियो। त्यस्तै शय्या त्यहाँ शयनका ती वस्त्रहरू थिए, डसनाहरू, यी सबै कुराको यहाँ वर्णन गरिएको छ। र उद्यान कस्तो थियो त अब पारिजात, स्वर्गका पारिजात, विभिन्न जात जातका फुल फलहरू त्यहाँ सुशोभायमान थिए। त्यस्तो रमणीयमा भगवान त्यहाँ त्यो जब स्वर्गबाट पारिजातको फुल ल्याइएको थियो, त्यहाँका भ्रमरहरू पनि त्यो पारिजातको गन्ध सुँघ्दै सुँघ्दै त्यहीँ आएर बसेका थिए। भ्रमरहरूको गुन्जायमान थियो, चराचुरुङ्गीको त्यस्तै थियो। त्यस्तो रमणीय बेलामा भगवानले रुक्मिणी मातासँग चाहिँ ठट्टा गर्न लाग्नुभयो। के भन्नुहुन्छ त भगवान? राजपुत्रीप्सिता भूपैर लोकपाल विभूतिभि महानुभावै श्रीमद्भि रूपौदार्य बलोर्जितै ताना प्राप्तानर्थिनो हित्वा चैदादीन स्मर दुर्मदान दत्त्वा भ्राता स्वपित्रा च कस्मान्नो बवृषेर्समान। राजभ्यो बिभ्यतः शुभ्रु समुद्रं शरणं गतान् बलवद्भिः कृतशेषान् प्रायस्त्यक्त निर्वासनान्। भन्नुहुन्छ भगवान, हे शुभ्रे, हे अत्यन्त राम्री भएकी, अत्यन्त सुसुख राम्रो आँखी भौँ भएकी। शुभ्रु भनेको राम्रो आँखी भौँ, भ्रु भनेको आँखी भौँ, सु भनेको सुन्दर। त्यस्तै आँखी भौँ भएकी, अत्यन्त सुन्दर भएकी हे रुक्मिणी, तिमीले किन आफू समानको वर रोजेनौ? तिमीले किन म जस्तोलाई वर रोज्यौ? अत्यन्त बलवान बलवान त्यहाँ धनीमा त्यस्तै, रूप यौवनमा त्यस्तै राजाका राजकुमारहरू त्यहाँ आएका थिए। तिमीलाई सब 101 लोभिन्थे तिमीसँग। शिशुपाललाई त दिनै खोज्नु भएको थियो, तिमीसँग शिशुपालको विवाह हुनेवाला थियो। किन तिमीले आफू समानसँग बिहा गरेनौ र म जस्तो न थर न घर न गुण न स्वभाव त्यस्तोसँग तिमी किन आयौ? किनभने विवाह त समानसँग गर्नुपर्दछ। भन्नुहुन्छ भगवानले, राजभ्य बिभ्यता शुभ्रो समुद्रम शरणम गताम। म त राजाहरूसँग डराएर, जरासन्धसँग म डराएर समुद्रको शरणमा लिन आएको हो नि त। तिमीले त यस्तो भगुवा रणछोरसँग किन बिहा गर्यौ भनेर भन्नुहुन्छ। बलभद्विकृत द्वेषान प्रायस्त्यक्त निर्वासनान। सबैसँग बलवान बलवान दैत्य के अरे राजाहरूसँग मेरो द्वेष छ, मलाई कसैले मन पराउँदैनन्, सके मलाई मार्न खोज्छन्। आस्थिस्ता पदवीं शुभ्रु प्राय सिद्धन्ति योषितः निष्किञ्चन वयं सस्वन् निष्किञ्चन जनप्रिया। मेरो लागि त केही पनि नभएका, धन सम्पत्ति केही नभएकाहरूले मात्रै मलाई भज्दछन् र त्यस्तै जनहरू मेरो लागि प्रिय छन्। धनाढ्यहरूले मलाई भज्दैनन्, मलाई खोज्दै खोज्दैनन्। उनीहरू आफ्नै यो संसारमा भुलेर बसेका छन् मेरो मायाको मोहमा परेर भने आज तिमी किन आयौ? तिमी त धनीकी छोरी राजकुमारी, तिमीले त आफू समानकोसँग विवाह गर्नु पर्थ्यो नि भन्नुहुन्छ। वैदर्भे तदभिज्ञाय त्वया दीर्घ समीक्षया वृता वयं गुणैर्हीन विभु भिक्षुभिः श्लाघिता सुधा। भिक्षुहरूले मात्र मलाई मन पराउँछन्, म भिक्षु समानको हुँ। येन त्वमाशिषः सत्या इह मुत्र च लप्स्यसे चैध साल्वजरासन्ध दन्तवक्रादयो नृप मम द्विषन्ति वामोरुः रुक्मी चापि तवाग्रज। चैद साल्व नरेश जरासन्ध दन्तवक्र यस्ताहरू मसित द्वेष गर्छन्। यतिले मात्रै कहाँ हो र, तिम्रै आफ्नै दाई पनि मसित चाहिँ उ गर्छ, द्वेष गर्छन् भने किन तिमीले मसित विवाह गर्यौ, किन आयौ तिमी? अझ पनि केही बिग्रिएको छैन, विवाह भनेको आफू समानसँग गर्नुपर्दछ भन्नुहुन्छ। आफू समानसँग विवाह र मित्रता भनेको आफू समानसँग गर्नुपर्दछ, न कि तलमाथिसँग। तिमीसँग त म कति पनि मिल्दै मिल्दैन मेरो जोडी, तिमीले किन मलाई रोज्यौ भनेर भगवानले यस्ता अनेक प्रकारका लाञ्छनाहरू लगाउनु भएर के भन्नुहुन्छ फेरि, हे सुभ्रु, हे रुक्मिणी, तिमीलाई मैले तिमीलाई प्रेम गर्ने भएर ल्याएको होइन नि, म त अकिञ्चनलाई प्रेम गर्ने हो, जसको केही छैन त्यस्तालाई प्रेम गर्ने हो। तिमी त धनीकी छोरी, तिमीलाई मैले प्रेमले ल्याएको होइन, तिमी त्यसरी मक्ख नपर। तिमीलाई त मैले किन ल्याएको भने ती बलवान बलवान छन् नि दुन, त्यस्ता तिम्रा ती दाजुका साथीहरू ती सबै मसित द्वेष गर्थे र तिनीहरूलाई देखाउनलाई, तिनीहरूको सेखी तोड्नलाई मैले तिमीलाई चाहिँ हरेर ल्याएको। तिमी त मलाई अत्यन्त माया गरेर हरण गर्न आएर यी सबैलाई लडाइँ गरेर जितेर मलाई लानुभयो भने मक्ख परेकी हौली, यो केही पनि होइन भनेर भगवान्ले यति भन्नुभएपछि त्यहाँ रुक्मिणी माता बिस्तारै बिस्तारै के भयो त, यतावत्उक्त्वा भगवान् आत्मानं बलभामिव मन्यमानामविश्लेषात् तदर्पघ्न उपामरत्। त्यो भगवान्ले फेरि अरू के भन्नुभएको थियो भने तिमी अहिले पनि केही बिग्रेको छैन, जाऊ, तिनीहरू त तिमी भएपछि मरिमेट्छन्, तिम्रा दाई त अझै तिमीलाई हरण, तिमीलाई चाहिँ मलाई मारेर मलाई के अरे हरण गरेर लाने भनेर अर्कै देशै अर्कै बनाएर बसेका थिए, भोजकट भन्ने हो त्यस्तो। त्यही भएर तिमी अहिले पनि जान सक्छौ, तिमीलाई जसले पनि अपनाउन तयार छन्, तिमी जान सक्छौ भनेपछि अब रुक्मिणी मातालाई पिर पर्यो, हो भगवान्ले त मलाई त्याग्न पो लाग्नुभयो कि भन्ने लागेर माता बिस्तारै बिस्तारै आँसुका धारा बहन लागे। मन यति सन्तप्त भयो कि त्यहीँ बेहोस भएर लड्नुभयो। लडेपछि भगवान्ले तद्दृष्ट्वा भगवान् कृष्ण प्रियाय प्रेमबन्धनम हास्य प्रौढिमजानन्त्या करुण शून्यकम्पतः। अत्यन्त करुणाका मूर्ति भएका भगवान् श्रीहरिले ओहो मैले यो चाहिँ ठट्टा गरेको रुक्मिणीले बुझिनछन् भनेर तुरुन्तै लड्नु भएको रुक्मिणीजीलाई आफ्नो चार हात बनाएर चतुर्भुज भएर पर्यङ्का दबरु ह्यासु तामुत्थाप्य चतुर्भुज, चार हात लिएर भगवान्ले रुक्मिणीलाई उठाएर पलङमा राख्नुभयो। केशान सम्मुह्य तद्वक्रम प्रामृजत पद्मपाणिना, र केशहरू त्यो जुन छरिभरि भएका थिए, वस्त्रहरू सब फुस्किसकेका थिए, यस्ता अवस्थामा सम्पूर्ण कुराहरू स्याहार्नुभयो, पानी छम्किनुभयो र भन्न लाग्नुभयो, आश्लिष्य बाहुना राजन नव्यविषाय सतीं सातयामास शान्तज्ञ कृपया कृपणां प्रभु हास्य प्रौढी भ्रमचित्तः मतदर्हां सतां गति। भगवानले हे सुब्रे तिमी उठ भन्दै आफ्ना प्रेममय वाणीहरूले भगवानले त्यहाँ चाहिँ सम्बोधन गर्न लाग्नुभयो। भगवान वाच, भगवान के भन्नुहुन्छ, मामा वैदर्भेषु यथा जाने त्वां मत्परायणं तद्वचं श्रोतुकामेन शैल्या चरितमङ्गने। हे वैदर्भी, वैदर्भी देशकी कन्या भएर वैदर्भी भन्नुहुन्छ, हे वैदर्भे यस्तो नगर, तिमीले कुरै बुझिनछौ। मैले त तिमीलाई तिमीले के गर्दिरहेछौ, मैले यसो भन्दा कस्तो मुख लगाउँदिरहेछौ, त्यो आँखी भौँ कड्के बनाएर मुख चाहिँ प्रेमले फटफडाएर तिमीले कसरी बोल्छौ, के भन्छौ, तिम्रो उत्तर सुन्नको लागि मैले त ठट्टा पो गरेको थिएँ, तिमीले त साँच्चै पो भन्ने ठानिछौ। हे मामिनी, यस्तो होइन भनेर भगवानले यहाँ सम्झाउन लाग्नुभयो। अयमि परमो लाभो गृहेषु गृहमेधिनां यन्नारमैर्नियते यामः प्रियया भिरुमामिनी। यो गृहस्थ धर्मको एउटा आनन्दको कुरा यही छ। आफ्नै गृहिणीसँग कहिले ठट्टा गर्ने, कहिले रिस गर्ने, कहिले माया गर्ने, यसरी चाहिँ गृहस्थ धर्ममा आनन्द लिइन्छ। र आज म त्यही गर्न लागिरहेको थिएँ, तिमीले त कुरै बुझिनछौ भनेर भगवानले भन्नुभएपछि शैवं भगवता राजन वैदर्भी परिशान्तिता ज्ञात्वा तत्परिहासोक्तिं प्रिया त्याग भयं जाऊ। मलाई भगवानले त्याग्नुहुन्छ भन्ने जुन भय थियो त्यो हरायो। भगवानले यसरी सान्त्वना दिएपछि ओहो होइन पो रहेछ, मलाई त्याग्न खोज्नु भएको त होइन रहेछ भनेर बिस्तारै बिस्तारै रुक्मिणी माता बोल्न लाग्नुभयो। नन्वेवमेतदरविन्द विलोचनः यद्वै भवान् भगवतो सदृशीं विभुम्न स्वे को स्वे महिम्न विरतो भगवांस्त्र्यधीशः क्वाहं गुण प्रकृतिरज्ञ गृहीतपादा। हे भगवान, हजुरले जति पनि अहिले भन्नुभयो नि सबै सत्य भन्नुभयो, केही पनि झुट छैन। जे जे भन्नुभयो सबै सत्य भन्नुभयो। वास्तवमै हजुरको जोडा मसित मिल्दैन। हजुर कहाँको यो त्रिभुवनपति गुणरहित हुनुहुन्छ, म कहाँको प्रकृति गुणले त्रिगुणात्मिका माया विभिन्न यी तत्त्वहरू जुन अहङ्कार आदि तत्त्वहरू ममा नै छन् र म गुणै गुणले भरिएको दूषित छु भने हजुर चाहिँ निर्मल हुनुहुन्छ, हजुरसँग मेरो जोडा पक्कै पनि मिल्दैन। यो सत्य कुरा भन्नुभएको हो। सतम भयादिभ गुणेभ्य उरुक्रमान्तः सेते समुद्र उपलभ्य न मात्र आत्मा नित्यं करेन्द्रिय गणैः कृत विग्रहस्तं तोत्सेवकैर्निर्पपदं विधूतं तमन्धम। हजुर समुद्रमा आएर लुक्नु भएको पनि सत्य हो, किनभने यी विभिन्न राजाहरू भनेको यी विभिन्न गुणले भरिएका, रजोगुण तमोगुणले भरिएका यस्ता आफूलाई राजा भन्नेहरू हजुरलाई भेट्दैनन्। हजुर त त्यो समुद्रमा गएर गोप्य ठाउँमा लुक्नु भएको छ, जो भक्तहरूको आत्मा हो, त्यहाँ गएर हजुर लुक्नु भएको छ। त्यसैले जसले पाए त्यसले यी रजोगुणीहरू तमोगुणीहरू र यी संसारमा मोहित हुने यिनै मायाका गुणमा चाहिँ म र मेरो भन्ने लोभमा बसेकाहरू यिनीहरूले हजुरलाई कहिले पनि भेट्दैनन्। यो पनि हजुरले ठिक्क सही कुरा भन्नुभयो। किञ्चन ननो योस्ति किञ्चद यसमै बलि बलि भुजो पिरहन्त्यवजाध्य। यसरी हरेक कुरालाई हजुर गुण पनि छैन, कुनै मार्ग पनि छैन। हो, हजुरमा कुनै गुण छैन। हजुरले जब आवश्यक पर्छ प्रकृतिको गुणलाई ग्रहण गरेर त्यो काम गर्नुहुन्छ। हजुर वास्तवमा निर्गुण निराकार हो। सम्पूर्ण इन्द्रियातीत सम्पूर्ण गुणहरू सबैबाट हजुर पर हुनुहुन्छ। यो संसारको सृष्टि स्थिति संहार गर्ने प्रकृतिलाई धारण गरेर गुणलाई धारण गरेर हजुरले गर्नुहुन्छ। यद्वाक्छया नृपशिखा मणयोग्न नैवैन्यः जायन्त नाहुस गयादय एकपत्यम। यसरी भन्दै भन्दै भन्नुहुन्छ रुक्मिणी माता, जाड्यं वचस्तव गदाग्रज यन्तु भूपान् विद्राव्य सार्गनिनधेन जहर्थ मां त्वं सिंहो यथा स्वबलिमिष पशून् स्वभागं तेभ्यो भयाद यदुदधिं शरणं प्रपन्न। हजुरले म चाहिँ केही निर्बल छु, ममा कुनै बल छैन, सबैहरूले मलाई जित्छन् भनेर जुन भन्नुभयो नि, त्यो त सत्य होइन प्रभु। हजुर निर्बल हुनुहुन्न। हजुर निर्बल भएको भए त ती सम्पूर्ण राजाहरू त्यहाँ सबै योद्धाहरू वीरहरू बनाउँदाहरू सबै थिए। हजुरले जब मलाई हरण गरेर ल्याउनु भयो ती सबैलाई हजुरले सबैका सेनालाई तहस नहस पारेर जसरी सिंहले विभिन्न जनावरहरू मध्येबाट शिकारलाई हरण गरेर ल्याउँछ त्यसरी नै हजुरले मलाई हरण गरेर ल्याउनु भएको छ। भनेपछि हजुर कसरी निर्बल हुनुभयो?
भनेर यस्तै यस्तै भगवानका सम्पूर्ण जति पनि आफूलाई भगवानले भन्नुभएको थियो ती सबै कुरालाई यहाँ खण्डन गर्नुभयो माता रुक्मिणीले। यो सुनिसकेपछि भगवान भन्नुहुन्छ, श्री भगवान वाच साध्ये तश्रोतुकामैस्तं राजपुत्री प्रलम्बिता मयोदितं यदन्वात्थ सर्वं तत्सत्यमेव हि। हे भामिनी, तिमीले जति कुरा भन्यौ नि, हे राजपुत्री, जति भन्यौ सबै सत्य भन्यौ। तिमीले मलाई बुझेकी छौ, मैले तिमीलाई बुझेको छु र तिमी जस्तै अरू कुनै महारानी छैनन् मेरा, तिमी नै हौ मेरी सबभन्दा प्रिया भनेर भन्नुहुन्छ। एवं भजन्ति दाम्पत्य तपसा व्रतचर्यया कामात्मानोपवर्गे सम्मोहिता मम मायया। जति पनि पति पत्नीहरू मिलेर मेरो उपासना गर्दछन्, भज्न खोज्छन्, तर मेरै मायामा फस्छन्। आज तिमी निष्कलङ्क छौ, निष्पक्ष छौ, मेरी चाहिँ हौ भनेर यहाँ विभिन्न भन्नुभयो। सुदुष्करासो सुतराम दुराशिषो यसुम्भराय निकृति जुसस्त्रिय न त्वादृशीं प्रणयिनीं गृहिणीं गृहेषु पश्यामि मानिने यया स्वविवाहकाले। तिमीले विवाहको कालमा पनि त त्यत्रा त्यत्रा ती राजाहरूलाई त्यस्ता त्यस्ता पराक्रमी र राजाका पुत्रहरू राजकुमारहरू आउँदाखेरि सबैलाई तिमीले चाहिँ तिरस्कार गर्यौ र मलाई एउटा द्विज, एउटा ब्राह्मणको हात आफ्नो सन्देश भेज्यौ र ब्राह्मण पनि छिटो नआउँदा तिमी त्यहाँ सङ्कल्प गरिसकेको थियौ मृत्यु वरण गर्ने भने तिमी मभन्दा अन्त कहाँ जान सक्छौ र तिमी ममा नै छौ र म तिमीमा छु। हे रुक्मिणी, तिमीले यसरी शङ्का नगर भनेर भगवानले विभिन्न कुराहरू गरेर रुक्मिणी मातासँग यसरी गर्नुभएका ज्ञानका कुराहरू यहाँ गरियो। एवं सौरत संलापैर भगवान जगदीश्वर सोरतो रमया रेमे नरलोकम विडम्बयन्। श्री शुकजी भन्नुहुन्छ, यसरी भगवानले यो मर्त्यलोकमा आएर सबै रानीहरूसँग यसरी नै हस्सा ठट्टी गर्ने, ठट्टाहरू गर्ने, सबैसँग यसरी बस्नुहुन्थ्यो। केवल रुक्मिणीसँग मात्र होइन। यसरी भगवानका रूप गुण र रुक्मिणी माताको जुन ज्ञान छ, विज्ञान छ, ती सबैको यहाँ वर्णन गरिएको छ। आजको लागि राधे राधे, जय जय श्री राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द, जय जय श्री राधे।